पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू।
राष्ट्रपति, देशको डाक्टर, पाइलट बनाएर मात्रै म मर्न चाहन्छु, बाँच्दै भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you, धन्यवाद।
बाट आजको यस विशेष समारोहमा सभापतित्व ग्रहण गरिदिनुहुनका लागि तिलक फिल्म संस्थाका अध्यक्ष, गायक तथा सङ्गीतकार दीपक राज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमलाई सफल बनाउन र हामी सबैको हौसला बढाउनका लागि आफ्नो अमूल्य समयको व्यवस्थापन गरेर यतिखेर यस प्रेक्षालयमा आइपुग्नुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय भानुभक्त जोशीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यही क्रममा हुनुहुन्छ पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय शेरबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी देउडा सम्राट प्राज्ञ नन्दकृष्ण जोशीज्यू विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते हजुर, नमस्ते।
त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि विभिन्न सङ्घ संस्थामा आबद्ध सुदूरपश्चिम सरोकार मञ्चका सदस्य, डोटेली समाजका अध्यक्ष, वरिष्ठ समाजसेवी श्रीमान जगदीश केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुहुनका लागि गेटवे एकाडेमीका फाउन्डर प्रिन्सिपल तथा समाजसेवी आरडी भट्टज्यूमा हार्दिक अनुरोध गर्दछु। महिला उद्यमी, फेसियल हाउसकी सञ्चालिका श्रीमती सुषमा महरा शाहज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुहुनका लागि श्रीमती सकुना श्रेष्ठ मलेखीज्यूमा हार्दिक अनुरोध गर्दछु। तिलबहादुर कार्कीज्यूमा हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको अन्त्यमा आजको यस कार्यक्रममा निम्तो स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आजको यस समारोहका प्रमुख अतिथि नेपाल सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय भानुभक्त जोशीज्यूलाई मञ्च अगाडिपट्टि राखिएको पानसमा दीप प्रज्वलन गरिदिनु भइकन आजको यस कार्यक्रमलाई विधिवत कार्यक्रमको औपचारिक समुद्घाटन भइसकेको छ। अब हामी आज तिलक फिल्म्सको आठौँ वार्षिक उत्सवको उपलक्ष्यमा विभिन्न सङ्घ संस्था र कलाकारितामा लाग्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न सेवा सम्मानबाट सम्मान प्रदान गर्न गइरहेका छौँ र सम्मान प्रदान गरिदिनुहुनका लागि प्रमुख अतिथिज्यूमा सविनम्र अनुरोध गर्दछु। र त्यही क्रममा सम्मानित व्यक्तित्व हुनुहुन्छ अर्घाखाँची जिल्लामा जन्मनुभएकी, 2048 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएकी, वृद्धाश्रम, अंशबन्डा, म त हाकिमनी, बोक्सी जस्ता लोकप्रिय म्युजिक भिडियोमा अभिनय गर्नुभएकी वरिष्ठ कलाकार तथा समाजसेवी श्रीमती पवित्रा रिजालज्यूलाई आजको यस शुभ अवसरमा राष्ट्रिय कलाकार 2081 अवार्ड सम्मान ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक बधाई छ पवित्रा रिजालज्यूलाई। त्यसै अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ जन्मनुभएकी वरिष्ठ सौन्दर्यविद, उत्कृष्ट सफल महिला उद्यमी तथा दुई दशकदेखि सौन्दर्य कलाशास्त्रको क्षेत्रमा सक्रिय रहँदै नेपाल, भारत, चीन, हङकङ र थाइल्यान्डबाट तालिम लिई सौन्दर्यशास्त्रमा अध्यापन गराउँदै आउनुभएकी काठमाडौँ मलमा अवस्थित व्यवसायी सङ्घकी पूर्व अध्यक्ष, काठमाडौँ उद्योग वाणिज्य सङ्घकी कोषाध्यक्ष, व्यावसायिक महिला अधिकार कर्मी रोजगारदाता फेसियल हाउसकी सञ्चालिका श्रीमती सुषमा महरा शाहज्यू आजको यस कार्यक्रममा राष्ट्रिय सौन्दर्यविद उत्कृष्ट सेवा सम्मान 2081 ग्रहणका लागि अनुरोध गर्दछौँ।
हार्दिक बधाई ज्ञापन गर्दछौँ सुषमा महरा शाहज्यूप्रति।
जीवनका कठिन गोरेटो र गल्लीहरू सिचोल्दै।
वर्षदेखि शैक्षिक क्षेत्रमा आबद्ध पशुपति मन्टेसोरी ट्रेनिङ सेन्टरकी प्रशिक्षक, नेसनल प्यारेन्टिङ प्याकेजकी नेसनल ट्रेनर, आइसिडिपी फेसिलिटेटर, नागार्जुन अपेनकी अध्यक्ष, करिब करिब 1000 भन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिनुभएकी कोभिडा स्कुलकी संस्थापक प्रिन्सिपल, वरिष्ठ शिक्षासेवी तथा समाजसेवी श्रीमती अनिता काफ्लेज्यू। उहाँलाई आजको यस शुभ दिनमा हामी राष्ट्रिय शिक्षा सम्मान 2081बाट सम्मान प्रदान गर्दैछौँ। हार्दिक बधाई छ अनिता काफ्लेज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, विगत 30 वर्षदेखि सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएकी, विभिन्न सङ्घ संस्थामा आबद्ध, धेरै दीन दुखीहरूको अभिभावक बन्न सफल, विभिन्न व्यक्तिहरूलाई देश तथा विदेशमा रोजगारी दिन सफल महिला उद्यमी, साथै थुप्रै भजन गीतहरूमा आफ्नो स्वर दिनुभएकी समकालीन एकता समाज नेपालकी अध्यक्ष, वरिष्ठ समाजसेवी तथा कलाकार श्रीमती सकुना श्रेष्ठ मलेक्युज्यू। र उहाँलाई आजको शुभ अवसरमा राष्ट्रिय समाजसेवी अवार्ड 2081बाट सम्मान गर्दैछौँ। हार्दिक बधाई छ सकुना श्रेष्ठ मलेकुज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, आएर आफूले पाएको दुःख कसैले पनि नपाओस् भन्ने उद्देश्यले करिब 16 वर्षदेखि अपाङ्गता भएका व्यक्तित्वहरूलाई आफैले पढाएर करिब 50 जना भन्दा बढी अपाङ्गता व्यक्तिहरूको अभिभावक, संयुक्त अपाङ्ग एकता केन्द्रका अध्यक्ष श्री तिल बहादुर कार्कीज्यू। उहाँलाई आजको यस शुभ अवसरमा राष्ट्रिय समाजसेवी अवार्ड 2081बाट हामी सम्मान प्रदान गर्दैछौँ।
एकचोटि हजुर यहाँ, हजुरले यहाँ एकचोटि हेर्नुहोस् न।
शैक्षिक क्षेत्रमा आबद्ध एकता बोर्डिङ हाई स्कुल सिन्धुपाल्चोक, कृष्ण प्रावि सिन्धुपाल्चोकमा प्रशिक्षण गर्नुभएकी, वानेम्स मन्टेसोरी स्कुलमा भाइस प्रिन्सिपलको रूपमा लामो समयदेखि काम गर्नुभएकी, मोडल मन्टेसोरी ट्रेनिङ सेन्टर, त्यसैगरी कोटेश्वर, किड्स गार्डन एजुकेसन ट्रेनिङ सेन्टर कोटेश्वर, काठमाडौँकी मन्टेसोरी प्रशिक्षक, नेपाल रेडक्रस सोसाइटीकी आजीवन सदस्य, इनरव्हील क्लब महालक्ष्मी कार्यकारी सदस्य, अपेन महालक्ष्मी नगरका उपाध्यक्ष, त्यसैगरी बेस्ट बेकरी प्रणालीकी सञ्चालिका, करिब 50 जना भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिनुभएकी कोहिनोर मन्टेसोरी स्कुलकी संस्थापक भाइस प्रिन्सिपल, वरिष्ठ शिक्षासेवी तथा समाजसेवी श्रीमती निशा श्रेष्ठज्यू। आजको यस शुभ अवसरमा राष्ट्रिय शिक्षा सम्मान 2081 ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक बधाई छ निशा श्रेष्ठज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व यस कार्यक्रममा राष्ट्रिय युवा उद्यमी सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ। हार्दिक बधाई छ युवा उद्यमी बुद्ध सिंह राईज्यूलाई। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ प्री स्कुल गोठाटारमा सञ्चालनमा ल्याई करिब 100 जना भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिनुभएकी, विभिन्न सङ्घ संस्था मार्फत शिक्षामूलक प्रशिक्षण गराउँदै आउनुभएकी युरो स्टार प्री स्कुलकी संस्थापक प्रिन्सिपल श्रीमती दीपा पाण्डेज्यू आजको यस कार्यक्रममा राष्ट्रिय शिक्षा सम्मान 2081 ग्रहणका लागि अनुरोध गर्दछु।
हजुर यहाँ है, हजुर एकचोटि।
हार्दिक बधाई ज्ञापन गर्दछौँ दिपा पाण्डेज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सर्लाही जिल्ला सिसौटिया 6 मा जन्मनुभएका वरिष्ठ आधुनिक कृषि अभियन्ता, आर्थिक व्यवस्थापक, असल अभिभावक, उज्जवल एन्ड उज्ज्वली ट्रेडर्सका प्रबन्ध निर्देशक तथा समाजसेवी रघुनाथ प्रसाद शाहज्यू आजको यस कार्यक्रममा विशेष राष्ट्रिय सेवा सम्मान 2081 ग्रहणका लागि अनुरोध गर्दछौँ। हार्दिक बधाई ज्ञापन गर्दछौँ रघुनाथ प्रसाद शाहज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ लेखा परीक्षक आर्थिक यस कार्यक्रममा विशेष राष्ट्रिय सेवा सम्मान 2081 ग्रहणका लागि अनुरोध गर्दछौँ। हार्दिक बधाई छ सञ्जय राज पाण्डेज्यूप्रति। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लामा जन्मनुभई काठमाडौँलाई आजको यस कार्यक्रममा राष्ट्रिय सौन्दर्य कला अवार्ड 2081 बाट सम्मान प्रदान गर्दैछौँ।
हार्दिक बधाई छ। टिभीभित्रै पनि आयो। बधाई छ।
हार्दिक बधाई छ प्रमिला बानियाज्यूप्रति।
हाम्रोतिर धेरै हेर्छ।
आजको यस वार्षिक उत्सवको शुभ अवसरमा विशेष राष्ट्रिय सेवा सम्मान 2081 बाट हामी सम्मान प्रदान गर्दैछौँ।
खुसी लाग्यो। हार्दिक बधाई छ हजुरलाई।
हार्दिक बधाई छ रेशमा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता क्षेत्रमा काम गर्दै आउनुभएकी महिला जागरण केन्द्रकी कोषाध्यक्ष, बझाङ्गी समाज काठमाडौँकी कोषाध्यक्ष श्रीमती लक्ष्मी कुँवरज्यू आजको यस कार्यक्रममा राष्ट्रिय सेवा सम्मान 2081 बाट सम्मान प्रदान गर्दैछौँ।
हाम्रै गाउँपालिकाको बहिनी हार्दिक बधाई छ। मेरो बहिनीलाई पनि यसरी
हार्दिक बधाई ज्ञापन गर्दछौँ लक्ष्मी कुँवरज्यूलाई। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ दार्चुलाका आजीवन सदस्य, लोकप्रिय गायक तथा सर्जक श्रीमान उमेश ठगुन्नाज्यू आजको यस कार्यक्रममा राष्ट्रिय कलाकार अवार्ड 2081 बाट सम्मान प्रदान गर्दैछौँ।
बधाई छ। त्यो फोटो यतासम्म पनि आओस् है, कलाकार हो नि।
हार्दिक बधाई छ ठोकीज्यू। आजको यस वार्षिक उत्सव समारोहमा राष्ट्रिय कोरियोग्राफर तथा कलाकार अवार्ड 2081 बाट यहाँलाई सम्मान प्रदान गर्दैछौँ।
नाम सुनिरहेको बधाई।
श्रीमान सन्जु राईज्यू आजको यस आठौँ वार्षिक उत्सवमा यहाँलाई राष्ट्रिय कोरियोग्राफर तथा कलाकार अवार्ड 2081 बाट सम्मान प्रदान गर्दैछौँ। हार्दिक बधाई छ सन्जु राईज्यूप्रति।
त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि विशिष्ट अतिथि देउडा सम्राट प्राज्ञ नन्दकृष्ण जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए बाबु, राम्रो खिच्नु है, ऐतिहासिक रहनुपर्नेछ। यो फोटो कसरी?
धन्यवाद छ। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि विशिष्ट धन्यवाद छ। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनुका लागि आजका कार्यक्रमका प्रमुख अतिथि। धन्यवाद छ। अब हाम्रो सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको छ। गर्दछु।
तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म दिलबहादुर कार्की, मेरो घर पूर्व 5 सरङ्गाडा वार्ड नम्बर 4 मा म आमाको कोखबाट अपाङ्ग जन्मेँ। त्यसपछि मेरो आमा र मलाई गाउँबाट निकाला गरेपछि म मर्न हिँडेको मान्छे हो। म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। एउटा आमाको के दोष हुन्छ र? अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई, 24 औँले जन्माई भनेर, 24 औँले जन्माई भनेर त्यो आमा छोरालाई गाउँबाट निकाला गरेपछि म मर्न बाध्यता भएँ। म मर्न हिँडेको मान्छे मर्न सकिनँ। पटक पटक बिख खाँदा पनि मर्न नसकेपछि म 25 वर्ष सडक पेटीमा आमाको माया अथवा आमाको आशीर्वाद सहित म जहाँ मान्छे बोल्छन् त्यहीँ आर्यघाटमा आएर भिख मागेको पैसाहरू जमिनमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि आज 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। जसका अनाथ असहाय अपाङ्ग बालबालिकाहरू छन् र म सानो कलाकार पनि हो। हरेक म्युजिक भिडियोहरूमा पनि खेल्छु। साथै ती अनाथ असहाय बालबालिकाले 58 जना छन्। ती बाबुबा नानीहरू 17 वर्ष भयो र कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु म होइन। आज जति पनि तपाईँहरू हुनुहुन्छ, जन्म दिने भन्दा कर्म दिने ठुलो भन्छन् नि। राज्यबाट केही पाएको छुइनँ मैले। आज म लोभ थियो भने आज म करोडपतिको मालिक हुन्थेँ होला। आज त्यो करोडपति पनि त्यही जाने आर्यघाटमा हो, त्यही काप्रो बेरेर जाने हो, तर त्यही धनी पनि त्यही आर्यघाटमा जाने हो, त्यही गरिब पनि जाने त्यही आर्यघाटमा हो। र आज 971, आजको सम्मको 971 वटा अवार्ड मात्रै पाएको छु। तपाईँहरूले दिलबहादुर कार्की भनेर युट्युबमा हेर्नुभयो भने सायद मेरो भित्तैभरि आखिरी म मर्न लादिनँ। त्यस कारणले गर्दा आज यी अनाथ असहाय बालबालिकाहरू 10 जनालाई जागिर खाने बनाएको छु। र यी नानी बाबुहरू भनेको कोही इन्डियन आर्मी भएका छन् भने कोही दक्षिण कोरिया गएका छन्, कोही म्यानेजर भएर बसेका छन्, होटलका म्यानेजर भएर बसेका छन्। र यो मुठी दानबाट कसैले बर्थडे, कसैले एनिभर्सरी, कसैले चाहिँ जन्मदिन त्यसरी मनाएर मुठी दानबाट आज यी नानी बाबुको उज्जवल भविष्य बनाउन सफलता बनाएको छु। र यो भविष्य बनाउनका लागि आज जति पनि राष्ट्रले नगरेका कामहरू हामीले गरेका छौँ भने पब्लिकले गरेको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ र हाम्रो सङ्घ संस्था जति पनि सङ्घ संस्थाले कार्यक्रम गर्नुभएको छ उहाँहरूले गर्नुभएको छ। र हिम्मत हार्दिनँ, बाँच्नुन्जेलसम्म यी नानी बाबुहरूलाई देशको कर्णधार, देश
वाउ। आर्यघाटसम्म पुग्दाको त्यो दुःखद क्षणलाई चित्रण गर्दै आज यति धेरैजनालाई चाहिँ जीवन दिन सफल हुनुभएको व्यक्तिको लागि एकपटक जोरदार ताली। यदि हामी पनि जिन्दगीमा केही गर्न सकेनौँ भन्ने लागिरहेको छ भने उहाँ जस्ता व्यक्तिले गरेको यो प्रेरणादायी कुराबाट अगाडि बढ्ने कोसिस गरौँ। यही अनुरोध गर्दै उहाँलाई धेरै धेरै धन्यवाद र अझै सफलताको लागि शुभकामना व्यक्त गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनका लागि डोटेली समाजका अध्यक्ष वरिष्ठ समाजसेवी श्रीमान जगदीश केसीज्यूमा म हार्दिक अनुरोध गर्दछु।
समारोहमा मलाई चाहिँ नि बोलाउनु भएकोमा मलाई साह्रै खुसी लागेको छ, धन्यवाद। मलाई चाहिँ यहाँ आइसकेपछि फेरि जस्तो अहिले भर्खरै पूर्ववक्ता उहाँले चाहिँ नि तिलबहादुर होइन, उहाँले चाहिँ नि आफ्नो सुनाउनु भयो जीवनको कहानी र उहाँले अहिले त्यस्तो एउटा शारीरिक अवस्था भएर पनि उहाँले कत्रो समाजमा योगदान पुर्याउनु भएको रहेछ। त्यस्तै यहाँ विभिन्न चाहिँ व्यक्तित्वहरू जसले समाजमा कतिजना
रमाइलो हुनुपर्छ। जब तिमीले मसँग बिहे गर्यौ अनि डेउडिया गीत गाउनुपर्छ, झ्याम्मा झ्याम्मा भन्नु है। यिनी मेरो बड्डी भनेको श्रीमती भने, यिनले गर्दा म कलाकार बनेको। हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, साई दुरैमा पानी दुरै माया दुरिँदैन, साई दुरैमा पानी दुरै, साई दुरैमा पानी दुरै माया दुरिँदैन, साई दुरैमा पानी दुरै माया दुरिँदैन। कहिले मना महाकाली कहिले मना फेरि, कहिले मना महाकाली कहिले मना फेरि, कहिले मना महाकाली कहिले मना फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। झ्याम्म झ्याम्म तल बग्ने करनाली माथि बग्ने रेवा, तल बग्ने करनाली माथि बग्ने रेवा, चिउडी समय भला भली बाउली समय सेवा, चिउडी समय भला भली बाउली समय सेवा। ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म। धन्यवाद।
क्षेत्रहरू सम्हालिरहेका हुन्छन् र त्यो जुन क्षेत्र आफूले सम्हाल्यो त्यो क्षेत्रमा निरन्तरता दिएकै कारण उहाँहरू र त्यसमा विशिष्ट योगदान दिएकै कारण उहाँहरू सम्मानित हुनुभएको छ। म सबभन्दा पहिला सम्मानित हुने
नामना सम्मानित व्यक्तित्व सबै राखे है नामना, तिलक फिल्म परिवारलाई छ शुभकामना, छ शुभकामना। यस कार्यक्रमका आदरणीय अध्यक्ष, यस तिलक फिल्मका अध्यक्षज्यू, त्यो सम्राटभन्दा माथि त के छ र, केही छ र छैन। यस्तो आदरणीय व्यक्तित्व र अतिथि दीर्घामा बस्नुभएका सबैको नजरमा सम्मानित व्यक्तित्व, सबै आदरणीय व्यक्तित्व र यो कार्यक्रममा सहभागी हुनुभएका सबै क्षेत्रको प्रतिनिधित्व गर्ने सम्पूर्ण सहभागीहरूलाई, तल माथि सबै ठाउँमा बस्नुभएका आदरणीय व्यक्तित्वलाई नेपाल सरकारको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। तपाईँहरूलाई सबै धन्यवाद दिन्छु। मलाई भन्ने केही शब्द छैन। म असाध्यै खुसी पनि छु। यो कार्यक्रममा तपाईँहरूले बोलाउनु भयो, सहभागी गराउनु भयो, असाध्यै खुसी पनि लागेको छ। खुसी के मानेमा लाग्यो भन्नुहुन्छ भने मान्छेले चाह्यो भने गर्न नसकिने केही पनि काम रहेनछ। हामीलाई प्रेरणा दिनुहुने तिलबहादुर कार्की जस्ता मान्छे पनि यहाँ भेटेँ। धेरै आदरणीय सम्मानित बहिनी दिदीहरू बहिनीहरू सबैले नमुनायोग्य काम गरेर नेपालकै सेवा, नेपालकै धरतीमा, नेपालकै कला संस्कृतिदेखि लिएर जसरी तपाईँहरूले आज हामीलाई प्रेरणा दिनुभयो, तपाईँहरूबाट म जनप्रतिनिधि भएको नाताले पनि तपाईँहरूबाट धेरै कुरा सिक्ने अवसर पाएको छु, खुसी लागेको छ। यो हामी नेताहरू त धेरै जसो आलोचित नै छौँ, गाली नै खान्छौँ, कमसेकम तपाईँहरूको राम्रो पाटो हामीलाई पनि सर्नेछ आजको कामले, किनभने तपाईँहरूले राम्रो काम गर्ने हामी सबै राजनीतिक क्षेत्रका नेताहरूलाई पनि तपाईहरूको त्यो सम्मानित हुने व्यवहार, काम कारबाही हामीलाई पनि सरोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूबाट धेरै मैले धेरै पनि हामीले पनि राजनीतिक क्षेत्रका मान्छेले पनि तपाईहरू जस्तै समाजको लागि राम्रै राम्रो मात्र काम गरेर गाली नपाइकन ताली पाउने व्यवस्था होस् भन्ने हामीलाई पनि त्यो प्रेरणा मिलेको छ। र आज सम्मानित हुने व्यक्तित्व त सम्मानित हुनुभयो, अरू जो सहभागी दर्शक छौँ तपाईँ हामीले पनि त्यस्तै बाटो अपनाउनु हुनेछ भन्ने शुभकामनाका साथ तिलक फिल्म परिवारको यो 8औं वार्षिक उत्सवका सन्दर्भमा तपाईहरूको यो अभियान, तपाईहरूको कार्यक्रम सफल हुनेछ, सफल होस् र सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
रमाइलो साङ्गीतिक कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि म सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्मानित व्यक्तित्वहरूलाई अगाडि बसेर कलाकारहरूको प्रस्तुतिलाई नजर गरेर कार्यक्रमपछि चियापानको पनि व्यवस्था गरिएको छ।